बाउलाई चाहिँ के होस् भन्ने लागेको अरे?
मलाई त छोरी।
ए।
बेलुन बाँध्दैछु।
म बेलुन फुलाउँदैछु।
कतै बेलुन बाँध्नु त भने
बेबीको बाबा हो म चाहिँ।
बेबीको बाबा, बेबीको एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज म गुड मर्निङ भन्दिनँ साथीहरू, किनकि आज मैले राति भिडियो बनाएर आएको छु। मैले हिजोकै भ्लगमा भनेको थिएँ नि त, आज स्पेसल छ, तर राखी बन्धनकै दिन भनेको थिएँ। त्यही भएर आज म सेम लुगामा सेम ड्रेसमा फेरि नयाँ भिडियो, राति नयाँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ के छ भन्नुहुन्छ भने यहाँ देख्नु न, मेरो रुमको हालत यस्तो छ है, छरछिट्ट भएर बसेको छ, किनकि अब आन्टीहरू पनि सबैजना आउनुभएको छ नि त, अनि पाहुना हुँदा त्यस्तै हुन्छ, लुगा काचाक कुचक काचाक हुन्छ। मेरो रुमतिर नजानु होला। अनि म चाहिँ तरकारी पनि पकाउँदैछु कि मासु। अनि आज चाहिँ पूर्णे पनि हो नि त, रक्षाबन्धन के अरे पूर्णे पनि हो नि त। अनि बुवा हल्का धुपधपर पनि चिन्ताहरू पनि बस्नुहुन्छ। अनि मैले चाहिँ यहाँ देख्नु न लाइटहरू पनि, गोप्रोको लाइटहरू पनि चार्ज गरेको छु, किनकि अहिले बत्तीको निकै काम आउनेवाला छ क्या साथीहरू। अनि हिजोको भिडियोको लागि यति धेरै माया लाग्यो, thank you thank you thank you so much. अनि हामी चाहिँ के गर्दैछौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई बाहिर देखाउँछु ल। यहाँ हेर्न सक्नुहुन्छ, पहिला हाम्रो साले काकालाई जाउँ। साले काका,
हजुर, बेलुन।
कान्छा काका,
म बेलुन फुलाउँदैछु।
आन्टी, नानी,
नाति नाति फुलाउँदै हुनुहुन्छ आन्टी, म बेलुन बाँध्दैछु।
म बेलुन फुलाउँदैछु।
कतै बेलुन बाँध्नु त भने
बेबीको बाबा हो म चाहिँ।
बेबीको बाबा, बेबीको मामु, बेबीको फुपू। ए फुपू होइन दिदी, खालि फुपू नै भन्न आउँछ क्या मलाई चाहिँ।
फुपू हो म।
अनि बेबुको बेबु रे बेबीको ठुलो बाबा। आज चाहिँ हाम्रो आन्टीको बेबी सावर गर्दैछौँ हामी। अनि सबजनाले यहाँ मिलिमिली काम गरिरहेको छौँ नि त। अनि आज फ्यामिली सबैजना भेला भएको छौँ। अनि यहाँ बेलुन फुलाउने काम चाहिँ नानीको, अनि यहाँ अङ्कलले सबैजना। अझै छैन बेलुन, हेर्नु न यत्रो छ। हामी चाहिँ त्यो सबवाला त्यहाँ भर्याउँदैछौँ। म चाहिँ तरकारी पनि पकाउँदैछु नि त, अनि भित्र पनि हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी सेटअप गरेको छौँ। यहाँ चाहिँ हामी सबै बेलुनै बेलुन राख्छौँ। ओ फेरि कसले फुटायो? मम्मी,
मासु निकाल अब एकछिन यो पकाएर।
मम्मी चाहिँ दुध दुहेर आउनुभएको छ। राति भर होला साथीहरू। यहाँ म चाहिँ मासु पकाउँदैछु है, यो अलिक खारिदियोस् भनेर मैले चाहिँ यत्तिकै छोडेर गएको कि। अब म यो निकालेर पहिला दुध तताउँछु। रेडी पार्दै हुनुहुन्छ, देखाउनु त लु।
सरलाई नदेखाउनु होला कृपया।
वाउ, त्यति नै फुटाउने?
होइन, कहाँ तिनवटा तिनवटा फुटाउनु।
ए यो चाहिँ यहाँ अब यो त फुटिसक्यो त।
भाउजू।
Baby shower. Okay, so हामी चाहिँ यहाँ सेटअप बनाउँदैछौँ साथीहरू। यो चाहिँ टक्क लगाएर हामी यहाँ सेटअप बनाउँदैछौँ। सेटअप बनाइसकेपछि खै कान्छी ठिक पनि जानु हो? हामी साडी लाउने के लाउने?
अनि मैले त लुगा किनेकै छु क्यारे।
जामै लाउने सबैजना?
तपाईँ पनि जामै लाउनु न, दिप्सा पनि जामै छ होइन?
अँ सबैजनाको जामा छ, जामै जामा लाउँ न त।
छ त अनि।
अन्त नानी पनि आउनुहुन्छ होला त।
ल्याइसु।
ओके हान्नु ल।
के गर्नु?
सो हामीले चाहिँ यहाँ सरप्राइज भनेर यो गरेको थियौँ। यहाँ फुटाउनु न, यहाँ उहाँ
तर यो भारी हुन्छ नि, यो सरप्राइज नै हुँदैन नि।
फुटाउनु त खै।
नफुट आफै पराइहाल्छ।
म चाहिँ बेबीको
ठुलो बाबा, ठुलो बाबा।
अलि पर बस्नुलाई भनेको, तर यो डरले घोचिहाल्यो।
सबै भिजाइदिइहाल्यो नि यसले मलाई।
जिस्किँदा जिस्किँदै
किन जिस्किन्छ त्यसरी? त्यसरी जिस्किनु हुँदैन नि त।
सरप्राइज देखाउँदैन भने सरप्राइज भन्दा भन्दै तर मैले जान्दैन होला त म।
अङ्कल तपाईँ बच्नुभयो। यो अङ्कलको प्लान हुँदै थियो, ठुलो बाबा पर्नु भयो, निचार्नु भयो। अर्को भेस्ट लगाउनु न, भित्र बुवाको छ होला त। ए ल रेडी हुनु न त लु। खै आन्टी?
फुट बनाइदिएँ मैले।
ए फुट्दैन भनेर कसरी डबल बनाइदिनु भयो तपाईँले?
सरप्राइज भएर अनि
त्यसमै दुइटा लगाएर? ए लु अब चाहिँ फुटाउन गाह्रो हुने भयो। सो हामी चाहिँ रेडी हुँदैछौँ, अब रेडी हुँदैछौँ।
तर एकदम राम्रो भयो।
नसकिने रहेछ। म
यत्रोमा भइगयो नि,
डबल फुलाउन नसक्ने
उठ्दैन त।
हो रे, नफुक्न पनि नसक्ने रहेछ। खै म फुल्याउनु पर्छ। साथीहरू, म चाहिँ यस्तै देखेँ। यो जामा लगाएकै थिइनँ नि त, एक दुईचोटि मात्रै लगाएको थिएँ, अनि त्यही भएर मैले यो जामा लगाएँ। म कस्तो देखेको छु? हल्का नक्कल पार्छु ल, नक्कल पार्छु ल।
किन मधुरो देखेको टाढा भएर? ए
अलि राम्रो देख्यो। अनि हाम्रो नानी चाहिँ जामै ठिक भएन भन्दा पनि यही लगाउँछु भन्नुभयो कि यही लाउँछु म कुर्तेबाट गर्छु, तपाईँहरू चाहिँ जामाबाट गर्नु भन्नुभयो।
नभन्नु।
अनि सो हामी चाहिँ बाहिर जाँदैछौँ। यो चाहिँ मेरो गिफ्ट हो साथीहरू, यो गिफ्ट भयो।
खोइ त आनीहरू कहाँ?
यता हाम्रो दिपिसा यस्तै देखेकी छिन्।
एकचोटि ट्राई गरौँ न, एकचोटि क्यामेरा उता गरौँ
अहिले एकछिनमा गर्ने हो क्या।
अनि के बाहिर हेरौँ न।
यिनीहरू चाहिँ सामानहरू है।
अनि बेबीको ठुलो मामु त होइन,
मम्मी रेडी हुनुभएकै छैन। अब यहाँ कसले पानी पोखेको? यस्तो एउटा झिलझिल भित्रै छ क्या। जाऊ त दिपिसा हेर, यस्तो भित्रै रहेछ एउटा। सो हाम्रो यहाँ चाहिँ दुईवटा कलसमा पानी राखेर पड्काउने। अङ्कलहरूले स्प्रे चाहिँ ल्याउनु भएन छ क्या
हो क्या, अस्तिको जस्तो अनुहार भएर बनाइदिनु पर्थ्यो है।
अनुहार। जे भए पनि त स्प्रे भयो भने राम्रो देख्छ नि त। स्प्रे भनेको स्प्रे हो क्या। मिसिङ भएछ साथीहरू स्प्रे। फेरि हजुरहरू कमेन्ट आउला स्प्रे भएन भनेर, मैले त्यही भएर अगाडि नै भनिदिएको। अनि हाम्रो डेकोरेसन यहाँ बस्नु, ह्याप्पी बेबी सावर हो, तर यो हल्का ऊ भयो क्या,
के बुझेन हौ, के को त्यो
ठाउँ सानो भयो,
ठाउँ सानो भयो अनि राति राति पनि भयो, हतार हतार काम हो नि त, त्यही भएर यसरी गऱ्यो भने फेरि देख्छ नि।
Baby?
BABY baby, happy छैन अनि SHOWER सावर। यास चाहिँ पड्क्यो,
यसलाई के भयो? यसलाई किन सुताएको?
त्यसलाई निन्द्रा लाग्यो अरे।
कसले लडायो?
यसलाई कसले लडायो?
लडाएको होइन हजुर, आफै लडेको।
बाबा त्यो सुतेको छ।
आफै सुत्यो नि बिचरा।
हाम्रो बिचरा बेबीको मामुको चाहिँ कसैको वास्ता छैन, कसैलाई पनि भन्नुभयो होला, सबैलाई आफ्नो कुरा छैन। के भन्छु नि, दुइटा थियो त। हाम्रो अङ्कलले एप्पल बनाउनु भएको अरे, एप्पल लिनुहोस्, खानुहोस्, खानु। खै म पनि गर्छु,
मोस्ट ब्युटिफुल
तपाईँकै रहेछ मेरो। ए नानी, मेरो
मेरो खोइ
अಯ್यो
गाइजहरू भाउजूको यो, मेरो यो।
खोइ तपाईँको त लु अलिकति भए पनि छ क्या।
मैले लाएँ।
कति डर छ।
त्यो रोकी रोकी छेड्ने हो क्या?
मैले त यहाँ उ गरिसकेको छु है।
चिम्टी
ऊ नानी चिम्टी छ त, एक एकवटा उस गर्नु न, टाउकोमा लगाउनु। लगाइसकेको सबैले, अहिले लाउनु पर्ने हो।
होइन, भोलि बिहान।
हो त सबैले खै त। लु म चाहिँ यति
लास्टमा म चाहिँ बेबीको बाबा
कस्तो ए देख्न सक्नुहुन्छ साथीहरू दिदी।
अङ्कल आन्टी सबैभन्दा पछाडि। अनि तर यो पनि भन्ने, यो पनि भन्ने के अरे, नमस्ते, म चाहिँ बेबीको दिदी,
म चाहिँ यहाँ छु, मलाई कस्तो देखेछ तपाईँहरूले कमेन्ट गर्नु होला।
म यहीँ बस्छु।
बेबी चाहिँ मलाई छोरा होला जस्तो लाग्छ, छोरी होला जस्तो।
ओ my गड, भान्जा हजुर बेबीको को हो भन्नुहोस् त? भान्जा हो। यस्तो यस्तो भएको साथीहरू, हाम्रो खुसीको माहौल छ, खुसीको माहौल, खुसीको माहौल छ, खुसीको माहौल।
पकाउने म यो पड्काउने क्या अङ्कलले दिदी।
मामु, बेबीको मामु टुङटुङ डिसन लजाउनु भएको त आन्टी त आज त। ओ my God, oh my God. बेबीको बाबा उहाँ हुनुहुन्छ यहाँ,
यसलाई हामी छौँ बेबीको भाउजू।
बेबीको भाउजू,
या आफ्नै उसले।
आमा छेउमा बसेर काट्नु ल।
अनिसा नानी बेबीको दिदी, बेबीको भाउजू,
ल
बेबीको ठुलो मामु मम्मी, बेबीको ठुलो बाबा उहाँ हुनुहुन्छ, बेबीको बाबा।
भाइ।
यसले घोप्ट्याइदिन्छ कि।
साइडमा छ अङ्कल।
सो साथीहरू, आज क्यामेराम्यान चाहिँ हाम्रो बाबु हुनुहुन्छ नि त, त्यही भएर म बाबुलाई भिडियो मोबाइल सुम्पिँदैछु। अबको यताउति केही भयो भने, मिस्टेक भयो भने चाहिँ मलाई गाली नगर्नु होला। यसमा चाहिँ सबै हाम्रो बाबुको हात छ। म चाहिँ अब दर्शक हुने, बाबु क्यामेराम्यान बाबु हुनुहुन्छ। लिनु।
तपाईँलाई यो जामा लाउँदा त्यो पहिलाकै याद आयो मलाई। त्यो बेलुका राखेर जामा लाउँदा।
ए, चप्पल यस्तै हुन्छ। ल, आउनु, ल, आउनु, सुरु।
तिनवटा पनि छ, तिनवटा छ, चारवटा छ।
भान्जे बेटा।
उयो लाउनु न भाउजू, यो ए भाउजू भनेपछि आन्टी। यताबाट आउन, यहाँ पानीतिर भने त्यहाँ हाँस्नु हुने रे क्या।
त्यो दुईटा हामी यस्तो बेबीकै हामी यो भन्छौँ अनि तपाईँलाई के जस्तो लाग्छ भन्नुहुन्छ अनि थाहा छैन बेबी गर्ल हुन्छ कि बोय हुन्छ भन्छौँ कि। तपाईँ सोध्नु ल के हुन्छ भनेर।
म सोध्दिनँ लु।
कस्तो खालको हुनुहुन्छ?
म जान्दिनँ।
कस्तो जान्दिनँ भन्नु?
बाले दिनुहुन्छ सानो।
म जान्दिनँ बेटा। भान्जा तिमी कति
घोच भनेको त अहिले नै घोच भनेको त होइन नि।
नदेखाउनु, क्यामेराम्यान सँगसँगै नहिँड्नु न, यहीँ बस्नु, यहाँ स्टिक।
मैले बुझिसकेँ ल।
यहाँ बस्नु, यहाँ हो। हामी उताबाट आउँछौँ अनि यहाँ उभिएर भन्छौँ।
कान्छी दिदी।
नमस्ते, म चाहिँ बेबीको हुनेवाला दिदी।
नमस्ते, म चाहिँ
अनि यो त सोधेन त बेबी।
नमस्ते, म चाहिँ बेबीको दिदी।
ल।
ए यो भएन ल।
नमस्ते, म चाहिँ बेबीको कान्छी भाउजू।
नमस्ते, म चाहिँ बेबीको ज्योति भाउजू।
लु भान्जा, हजुरको पालो। ल फुटाउनु ल।
नमस्ते, म बेबीको ठुलो मम्मी।
ए, ल अङ्कल, तपाईँ पनि जानु न।
ल म।
ए नमस्ते।
नमस्ते, म बेबीको बाबा।
ए,
यो होइन, यो अहिले के झिरिरी पारेपछि के।
पानी परेछ क्या र पर्नु।
कोही बेबी
अगाडि आउनु न भिडियोमा।
यो
के भन्नु हौ?
Happy baby shower, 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 happy baby shower.
मेरो बेटा यहाँ आइज, यहाँ चस्मा लाउँछ र चस्मा लाउ। होइन, नराम्रो देखिन्छ।
हाँस्छ हाँस्छ, बेबी सावर छोपिहालेछ।
दिदीको पालामा झन् अझै राम्रो छोरी हाँसेको होइन, आउनुलाई पनि लाज
अब सेकेन्ड चोटि हो नि त, अब थर्ड चोटि साइलेन्टिक पाल्नु नि, यस्तै गर्नु। के खानु मन लागिसक्यो।
ल सबैजना त्यहाँ उता उता बस्नु, अलिक राम्रो देखिन्छ।
भन्न पनि आउँदैन के अरे।
साँच्ची खोइ, यो आइफोनबाट राम्रो आउँछ क्या।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन अङ्कल आन्टी। ल।
यहाँ फोटो खिच हिमाल।
ल दुईजनाको फोटो।
कसले काट्नु पहिला? कान्छी अङ्कलले।
अङ्कल आन्टी पछि।
अङ्कल आन्टी नै हो त, दुवैजनाले हो काट्नु।
कहाँ है? म यस्तो यस्तो पहिला तिमी यस्तो तिमी देउरे चल्छ।
कसले खानु पर्यो पहिला?
अगाडि।
मेरो हात
अङ्कलले आन्टीलाई, आन्टीले अङ्कललाई। Happy baby shower, happy baby shower, congratulation, congratulation, happy baby shower, happy baby shower, congratulation Uncle aunty, happy baby shower, कान्छा अङ्कल, कान्छी आन्टी।
झर नि।
सबै सबै अङ्कल सबै।
चिसो छ धेरै नखाँदिनु।
के काटेको?
ल आन्टी खाने नि त्यही। ताली।
ल ल, अलिकति बाँकी, अलिकति बाँकी छ क्या।
लु।
ल ल लु।
ल मम्मी तपाईँ खाने। ए हामी त जाउँ न लु।
होइन दिदी, थोरै मात्रै हो। यहाँ बसेर तिमी साइडमा आऊ।
हो त नि। के खाने नाति?
बटुका मारे।
यहाँ यहाँ यहाँ।
माटो होला उ।
छैन छैन, माटो छैन, मैले हो क्या, छैन।
तपाईँको नाति अलिक खुनखुने गर्छ क्या, उ त्यो ल्याउनु।
ल केक।
ल।
घोप्ट्याउँछ त्यसले, घोप्ट्यो।
उता हेर्नु न, ए देखाउनु न।
क्यामेराम्यान क्यामेरा देखाउन न मम्मीपट्टि।
अनि कान्छालाई चाहिँ लगाइदिनु पर्दैन टिका?
द मलाई कहाँ छ?
आउनु कान्छा, तपाईँलाई पनि लगाइदिन्छु। कान्छा आउनु आउनु, लु म चाहिँ लगाइदिन्छु, अरू नलगाइदिए पनि।
अहिले गिफ्ट दिने बेलामा
लु
के भयो?
अब जे होस् खुसी देवर देवरानीको
गिफ्ट दिने बेला रमाइलो गर्ने मेरो
छोरो होस् भनेर टिका लगाइदिनु मम्मी।
खुसी होस्। बनाउन अरू भन्नु त आउँदैन,
बनाउँदैन, कसले फुटाउनु भन्छ अघि उस्तो
खुसी रहनु, राम्रो होस्।
यहाँ प्लेट
अलिअलि
हजुर
देवरलाई त के दिनु आफ्नो
खोइ सायरा मलाई त कहाँ
थोरै के अहिले त्यो खाइसक न, अहिले त्यो खाइसक न,
तिमीहरूको पालो लु टिका लगाइदिनु।
लु
भ्लग बनाउन नबोल्न है, सबै काटेर भ्लग
राम्रो आउनु
Congratulation aunty.
कोही फेरि कालो तारको के जस्तै गर्छ।
जानु लु।
कङ्ग्रेचुलेसन भन्ने बेला त भएको थिएन।
भएको थिएन।
आन्टीले बोक्नु पनि नसक्नु होला। त्यो जे भाइ भए पनि बहिनी भए पनि सेफ के इङ्ग्लिसमा के भन्छ अरे,
झारा छैन, चम्चीले खान्छ अरे।
Delivery delivery seven delivery.
ए सेफ Delivery होस्। ल कङ्ग्रेचुलेसन अङ्कल आन्टी।
Once more भन्छ अङ्कल त आउनु।
राम्रोसँग भन्न आउँदैन क्या। कङ्ग्रेचुलेसन।
अनि कालीलाई केक नखानिदिनु म।
अहिले
ए खानिदिनु
अनि काट न, अनि त्यो काम सक न, अनि बाल्लै बाल कि
आन्टीलाई पनि खानिदिनु पर्छ न, अहिले खानिदिने जुठो हुन्छ, हात पनि धोइरहनु है।
अहिले खान्छु। धेरै धेरै बधाई आन्टीलाई, राम्रो होस्, नर्मल होस्।
मेरो ठुटो इङ्ग्लिस पनि हाल्नु होला नि।
Thank you so much. हामीलाई नन्द भए पनि देवर भए पनि राम्रोसँग होस्।
कुकरमा त्यो पकाएर दिने जाउली भात पकाएर।
जाउली भात पकाएर
यहाँ बस।
बस।
अङ्कललाई
के बधाई छ आन्टी हजुरलाई भन न।
हाँस्न मना। बधाई छ आन्टी तपाईँलाई, हामीलाई नभए पनि
तपाईँलाई हामीलाई एकदम
देवर भए पनि।
देवर भए पनि दिनुभएकोमा।
उस्तै उस्तै हो। अब ल
ल ताली बजाइदिनु एकचोटि सबैले।
यता देखाउन हामीलाई पनि, हामीलाई देखाउन न, congratulation.
आन्टीले यस्तो गरी पोज हाने खोइ।
यो बाजी त अङ्कलको बेलुन फुटेन त।
यहीँ छ मेरो बेलुन।
Welcome to Thatal family baby.
Welcome.
Welcome.
हामी दुईजना हो ठटाल फ्यामिली।
देवर आउनु भयो भने हामी जस्तै नन्द देवरानीहरू आउनुहुन्छ।
उता देखाउन यता भयो।
क्यामेराम्यान हुन्छ अनि यता बोल्नु न।
बाबु देवर आउनु भयो भने हामीहरू जस्तै देवरानी आउनुहुन्छ, नन्द आउनुभयो भने चाहिँ
ए
ल ल ल सबैजनाले आफ्नो दिउँ ल, को के भन्ने ल, तपाईँलाई के होस् भन्ने लाग्छ?
म हेरिरहेको छु अहिले। अब जे भए पनि अब राम्रै हुन्छ, के भन्नु अब है।
एउटा भन्नुपर्दा
एउटा भन्नुपर्दा म त दुइटै भन्छु नि अहिले त।
के होस् भन्ने। अनि बाउलाई चाहिँ के होस् भन्ने लाग्यो अरे?
मलाई त छोरी।
ए पहिलो पालो छोरी, अनि यता दिदीलाई?
दिदीलाई
मलाई जे भए पनि राम्रोसँग होस्, तर खै छोरा होला कि जस्तो लाग्छ।
पहिलो पाला हो, मलाई छोरी चाहिँ अघि भनिहालेको, मलाई जे भए पनि हुन्छ, भगवान्ले जे दिनुहुन्छ
जे भए पनि राम्रोसँग होस्,
भान्जा, ओ भान्जा,
त्यही।
तर छोरै होला जस्तो लाग्छ।
के को के खानु भएको तपाईँले? भान्जा तपाईँलाई मामा कि आन्टी?
बाबु मामा के आन्टी? आन्टी
आन्टी रे हो। अनि यता हाम्रो अनिसालाई चाहिँ
तपाईँलाई
मलाई त नभन्ने, म त
भन्नु न।
भन्न भन्ने एउटा भन्।
जे होस् राम्रै होस्।
ए कान्छी जाऊ नानी फटफटी हेरेर
दिविसाजी म्याम, दिविसा म्यामलाई
एन्ड then भन्नु न के
दिविसा इङ्ग्लिस बोल्दैछिन् खै अनि आउनु।
ल भन
एन्ड then
अब के होला थाहै छैन मलाई त, के हुन्छ के हुन्छ छोरा।
अहिले थाहा पाउनु भयो किन भन्नु त, नथाहा पाए नि त भन्नु
गेस गर्नु न, गेस गर्नु।
जे हुन्छ हुन्छ, अब तिमीलाई के जस्तो लाग्छ त्यो चाहिँ भन न।
त।
एउटा फिल हुन्छ नि, फिलिङ्स।
नन्द राम्रो कि देवर राम्रो भयो नि, ठ्याक्क भयो नि।
दुईटा राम्रो मलाई त।
त्यही पनि के मनपर्छ, देवर कि नन्द?
नन्द भयो भने काम गराउनु सजिलो हुन्छ, नन्दै भन्नु तपाईँ।
ल तान सक्यो, ल तान सक्यो, ल भाउजू।
न देवर भन्यो भने हामी नन्द काम छैन हिँड्ने ऊ।
म चाहिँ के भन्छु भने जे जन्मे पनि नर्मल होस्, राम्रो होस्, त्यतिमै खुसी।
होइन भन्नुपर्छ।
अनि यता जन्मिने मान्छेलाई चाहिँ
जन्मिने।
म जन्मिनु
कतिको खुसी लागिरहेको त मामु भए हुनु खोजेकोमा भनेर।
बाँडिदिनु न, तपाईँले बाँडिदिनु न।
धेरै।
ल।
मलाई त म भाग लाउनै जान्दिनँ। लागि यहाँ बसेर हाँस्छु भन्नुहुन्थ्यो।
बिजोग रमाइलो भयो साथीहरू, बिजोग रमाइलो बाफ्रे।
पानी पोख्ने मान्छे आफै झन्डै लड्नु भएन।
झन्डै ल
अनि सो साथीहरू, आजको भ्लग चाहिँ यति नै। हाम्रो यतिखेरसम्म भिडियो हेर्नुहुने सबैजनालाई thank you so much, अनि धेरै धेरै माया, अनि एकदम धेरै रमाइलो भयो, एकदम धेरै खुसी लाग्यो होइन।
रमाइलो पनि भएन।
यो भिडियो चाहिँ हाम्रो नन्दा आउनु भए पनि देवर आउनु भए पनि हेर्नु होला।
देवर नगर्नु न।
तपाईँले यो भिडियो हेरेर त हामी त बुढाबुढी हुन्छौँ होला, जे होस् बुझ्नु हुँदाखेरि।
मेरो त वृद्ध भत्ता आउँछ होला, मेरो चाहिँ वृद्ध भत्ता।
बेबीको दादा फुटाउनु ल, अँ फुटाउनु ल,
अब अघि मैले पाएन यो फुटाउनु। ओ यहाँ कहाँ छातीमा बोलिहाल्छ।
फुटाउनु न फुटाउनु, पोल्दैन।
के भनेर पनि नमस्ते म बेबीको दादा भन्नु।
अनि तपाईँ यो भिडियो बुझ्दाखेरि चाहिँ हामी अलि एजेटै हुन्छौँ होला, त्यही पनि हजुर आउने खुसीमा हेर्नु हामी कति खुसी भएर ह्याप्पी भएर हामीले यो भिडियो बनाएको छौँ।
धेरै ह्याप्पी इङ्ग्लिस बोल्दैछु म चाहिँ अलिअलि।
भोलि पर्सि हजुर,
भइहाल्यो।
यो चाहिँ
भोलि पर्सि
इङ्ग्लिस चाहिँ किन बोलेन, खुसीले इङ्ग्लिस बोलेन।
खुसी भएर इङ्ग्लिस बोल्न आफै आउँदो रहेछ भने जस्तै
चाहिँ केही नजान्ने भाउजूहरू नभन्नु होला। सो अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँ होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
यता लानु
पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई, गुड नाइट। आज राति बनाएको नि त।
यहाँ छ, हामी यो चाहिँ भोलि देखाउँछौँ हजुरहरू सबैलाई।
ए अनुसार सबैलाई देऊ त।